गुरु नमस्ते,
नमस्ते हजुर, नमस्ते।
हजुरको खबर ठिक छ गुरु?
मेरो खबर एकदम ठिक छ हजुर, तपाईँको आशीर्वादले जे होस् धेरै सोचेभन्दा धेरै प्रगतिहरू जस्तो भइरहेछ भनौँ, सन्तुष्टि भइरहेछ। प्रगति के भन्ने, सन्तुष्टि लाइफमा भइरहेछ।
जस्तै आज एउटा प्रश्न लिएर आएको छु हजुरमाझ, जस्तै कस्ता खालको व्यक्तिहरू चाहिँ पछि गएर यो गुरु हुने, धार्मिक गुरु हुने, कस्ता व्यक्तिहरूको ग्रह त्यस्तो हुन्छ अथवा जोसुकै पनि भोलि गएर गुरु बन्न सक्छन्?
हजुर। होइन सर, यो जन्म जातै लिएर आएको हुन्छ। जस्तै म पनि 8-10 वर्ष अगाडि यसरी गुरुमा फेमस हुन्छु, यस्तो ज्योतिष हुन्छु, यस्तो अस्ट्रोलोजीमा यसरी नाम कमाउँछु, यत्र मान्छे मलाई हेर्न आउँछन् भन्ने मैले सोचेको थिइनँ। अब ज्योतिष शास्त्रले चिनाको आधार भन्नुहुन्छ नौ घरमा बृहस्पति बसेर उच्च घरमा, नौ आफ्नै घरमा बसेर नौ घरमा छ र उच्च स्थानमा छ भने त्यो मान्छेले भनेको पुग्छ। जस्तै अहिले अब मैले कहिलेकाहीँ ज्योतिष नहेरिकन यसरी भन्दैन त्यो कुरा पुग्छ, किनभने मेरो नौ घरमा बृहस्पति बसेछ। अनि तपाईँको यो हुनुपर्छ, हेर्नुहोस् अब त्यो चिनाको आधारले, अब हातको आधारले यो हुनुपर्छ। हेर्नुहोस्, यो यसलाई शुक्र रेखा भनिन्छ, यो सपोर्ट रेखा हुनुपर्छ। जस्तै यो भाग्य लाइफ रेखा भयो, अब यो लाइनमा जस्तो मेरो छ यस्तै लाइनमा लामो रेखा छ भने त्यस्तो मान्छेहरू पछि गएर विद्वान हुने वा ज्योतिष धर्मशास्त्रमा धेरै कट्टर हुने हुन्छन्।
ल त्यो रेखाका त त्यसरी गए। जस्तै अब मानिलिउँ कोही कोही व्यक्तिहरू त केही नभएको, हिजोसम्म केही नभएको व्यक्ति एक्कासी गुरु भएर या गुरु नभइकन राजनीतिमा हत्तै बढेका हुन्छन् कि के कारण?
अब सुन्नु, गुरु हुनु र पोलिटिक्स र राजनीतिक फरक चिज हो, राजनीतिक र धर्मशास्त्र फरक चिज हो।
हजुर।
जो राजनीतिक गर्छ त्यसको जन्म तारिकमा 195 आउनुपर्छ र बुध उच्च हुन्छ, शुक्रको दृष्टि, शुक्र पनि आफ्नो ठाउँमा एकदम राम्रो जग्गा बसेको हुनुपर्छ। यदि कोही मान्छे शुक्र र सूर्यको दृष्टि एकदम, सूर्य एकदम राम्रो घरमा बसेको हुन्छ र जन्म तारिकमा 195 आउनु चाहिँ म बार बार भन्दैछु। त्यस्तो मान्छेहरू के हुन्छ भने हिजो अस्तिसम्म बाख्रा कुखुरा हेर्ने, गाउँघर हाहो गर्ने, गुन्डा जस्तो गर्ने र वात्तै मन्त्रीहरू भइदिन्छ क्या। किनभने उसको पोलिटिक्समा सूर्य उच्च स्थानमा बसेको हुन्छ र उसको जन्म तारिकमा 195 आएको हुन्छ, 2 1 दुईवटा आएको हुन्छ, 9 दुईवटा आएको हुन्छ, 5 दुईवटा आउँछ भने त्यो मान्छे पोलिटिक्समा सक्सेस हुन्छ क्या। जस्तै अब त्यो मान्छे हिजोसम्म गाउँघरमा साधारण मान्छे बस्छ,
के धर्मसँग राजनीति विषय छैन, तर फेरि साहित्यसँग त मिल्दो रहेछ नि त।
मिल्दैन होइन। पोलिटिक्स र राजनीतिक फरक, पोलिटिक्स र धर्मशास्त्र फरक हो सर।
तर साहित्य चाहिँ ठ्याक्कै किन मेल खान्छ फेरि?
साहित्य भनेको भिन्दै चिज हो त, तर पोलिटिक्स र जस्तो जो मान्छे धर्मशास्त्रमा विद्वान छ त्यसले पोलिटिक्स गर्न सक्दैन, गरे जस्तै योगीले गरेछ इन्डियामा, तर उसले स्वच्छ पोलिटिक्स गर्छ गरे पनि।
हजुर।
तर पोलिटिक्स गर्ने मान्छेहरू प्रायः प्रायः नेगेटिभ पक्षका धेरै हुन्छन् क्या, चुतियापन वा नेगेटिभ भावहरू धर्मबाट गएन पोलिटिक्स गर्ने मान्छेहरू।
धर्मबाट गएका गर्ने मान्छेहरू।
तर धर्ममा गएर पोलिटिक्स गएका मान्छेहरू बहुत कम छन् अहिले। किन धर्म भनेको स्वच्छ सेवा भावना हुन्छ। जस्तै म पण्डित गर्छु तर मैले स्वच्छ हिन्दू धर्म प्रचार गरेको हुन्छु, मतलब मसँग नेगेटिभ छ भने पनि त्यो कुराहरू बिस्तारै बिस्तारै हराउँदै जान्छ। जस्तै तपाईँले मेरो बारेमा नेगेटिभ कुरा गर्नुहुन्छ भने म गर्दिनँ। त्यस्तै धर्मशास्त्र र पोलिटिक्स फरक हो। जस्तै जो मान्छे धर्मशास्त्रमा विद्वान हुन्छ भने उसको नौ घरमा बृहस्पति उच्च हुनुपर्छ। अब यता 6 नम्बर 5 नम्बर धेरै हुनुपर्छ, 9 नम्बर धेरै हुन्छ यदि धर्मशास्त्रमा उच्च स्थान लिन्छ भने। तर पोलिटिक्समा लिन्छ भने 195 हुनुपर्छ, उसको सूर्य उच्च हुन्छ भने धर्मशास्त्र र पोलिटिक्स फरक चिज हो। यसरी कोही मान्छे पोलिटिक्स गर्छ भने उसको जन्म तारिकमा 195 आउनु।
यो तपाईँ हरेक जस्तै यो भविष्य हेर्दाखेरि या भूतकाल या वर्तमान हेर्दाखेरि यो नम्बर जोड्नुहुन्छ, यो नम्बरसँग चाहिँ खास गरी के टच छ?
नम्बरसँग लाइफको धेरै कुराहरू भर पर्छ। जस्तै तपाईँको कुनै पनि मान्छेको जन्म तारिकमा 195 आउँछ भने 1 भनेको सूर्य, 9 भनेको मङ्गल, 5 भनेको बुध। यदि पोलिटिक्स गर्छ भने 195 आउनुपर्छ।
हजुर।
यदि कोही मान्छे यसरी धर्मशास्त्रमा
भनेपछि 195 नआएको व्यक्तिहरू चाहिँ पोलिटिक्सतिर अनसक्सेस हो यो धार्मिक हिसाबले, ज्योतिष हिसाबले।
पोलिटिक्समा अनसक्सेस हुन्छ, सक्सेस हुँदैन, त्यो दिगो हुँदैन। होइन, यो ज्योतिष हिसाबले। तर यदि पण्डित बन्छ भने उसको चाहिँ शुक्र तगडा हुनुपर्छ, यो हाम्रो धर्मशास्त्र गर्छ भने।
धर्मशास्त्र शुक्र भनेपछि कुन नम्बर चाहियो उसलाई?
भनेपछि यो जस्तै तपाईँको उहाँ यदि कोही मान्छे 6 6 7 9 हुनैपर्छ, यदि 1 र 5 त राम्रै हो, तर 6 7 9 हुनैपर्छ यदि धर्मगुरु बन्छ भने चाहिँ। यो चाहिँ हाम्रो अङ्क ज्योतिष भनिन्छ, नम्बरबाट नै हामी भन्छौँ।
अङ्क ज्योतिष हो।
हामी यो नम्बरबाट त्यो मान्छेको लाइफ कस्तो छ भन्ने कुरो प्रायः प्रायः थाहा हुन्छ।
यो नम्बरिङबारे अस्ति भर्खरै पनि तपाईँले एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो।
ठिकै छ, तपाईँले यसरी बोल्ने मौका दिनुभयो, तपाईँहरूले यसरी मलाई यदि लाइटमा ल्याउनु भएको छ यसको लागि दिलबाट आभार व्यक्त गर्छु। म हिन्दू धर्ममा कट्टर हो, प्रचार गर्छु, तर म अरू धर्मलाई नेगेटिभ भन्दिनँ।
तपाईँलाई यसरी धर्मको प्रचार गरिराख्नु भएको छ होइन, यहाँ भारतको पान्ट्याङ्गीमा अवस्थित छ हजुरको अफिस पनि, तपाईँलाई अहिलेसम्म यो धाक धम्कीहरू आएका छन् कि छैनन् यस विषयमा?
हेर्नु सर, धम्की आउँछ, कहिलेकाहीँ गाली आउँछ। तपाईँले जब राम्रो काम गर्नुहुन्छ नि सर, नेगेटिभ पक्ष नै हुन्छ, सबै पोजिटिभ हुँदैन। जस्तै गौतम बुद्ध जस्तो मान्छेलाई ठग भनिन्थ्यो एउटा त्यत्रो भगवान्लाई, तपाईँ हामी त साधारण मान्छे हो, यसमा गाली जब तपाईँलाई गाली गरौटा धेरै आउनु थाल्छ नि, राम्रो नै आउँछ। 10वटा मान्छेले चिन्छ भने तपाईँलाई 3जनाले चोर फटा भन्नुपर्छ सर, अनि मात्रै तपाईँ
पछि गएर तपाईँलाई भौतिक तरिकाले पनि त प्रहार हुनसक्छ यो विषयले, के त्यसको बारेमा हुँदैन?
त्यस्तो हुँदैन सर, किन हामी कसैलाई नेगेटिभ गर्दैनौँ।
हजुर।
जब तपाईँलाई भन्छन् कसै कसैले हामीलाई नेगेटिभ कुरा गर्छन्, तर हामी उनीहरूलाई नेगेटिभ गऱ्यो भने जब उनीहरूलाई तपाईँलाई कसैले रिसाइरहेको छ भने त्यसलाई ल्याएर चिया खुवाउनुहुन्छ भने नि त्यसले तपाईँलाई भोलि पोजिटिभ सोच्दै जान्छ। हाम्रो एउटा धर्मशास्त्रमा
भन्न खोज्नुभएको कति व्यक्तिहरूले बुझेको हुँदैन के बारेमा,
बुझेको हुँदैन। त्यसबारे धर्मशास्त्रमा हामीले कतिले जस्तै एउटा नेपाल कतिले तेरो पेसा यो हो, जस्तै म अब मेरो गाडीको मोटरसाइकलको सोरुम छ, तपाईँ त दोकान चलाएर ग्यारेज चलाएर कहाँ धर्म, ए मैले पनि डिग्री गरेको छु, मैले पनि ग्रेजुएसन गर्छु, मैले पनि धर्मशास्त्र, तपाईँले जुन पेसा गरे पनि पेसालाई इज्जत गर्नुपर्छ। जस्तै हाम्रो आफ्नो पेसालाई इज्जत गर्नुपर्छ, कसैलाई नराम्रो भन्नु हुँदैन, कसैले गाली गर्छ त्यसलाई गाली गर्ने मान्छेलाई इज्जत दिनुपर्छ।
तपाईँको प्रोफेसन अनुसार त त्यता छ नि त।
हामीले नेगेटिभ कसैलाई गरेपछि बिस्तारै जति पनि नराम्रो मान्छेले हामीलाई पोजिटिभ लिँदै जान्छ। त्यस कारणले एउटा हामीलाई भन्दैछ नि, तपाईँलाई कसैले विरोध गरिरहेको छ, तपाईँको कुरा काटिरहेको छ भने त्यसलाई चिया दिनुहोस्, त्यसलाई सत्कार गर्नुहोस्, त्यसको बारेमा नेगेटिभ नसोच्नुहोस्, तपाईँको आफसे आफू राम्रो हुन्छ।
हस् गुरु, धन्यवाद।
ठिक छ, यति भनेर बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। Thank you.